गर्न चाहन्छु।
2 मिनट बोल्नु है डाक्टर साहब। रातभरि चाहिँ होइन नि फेरि त्यहाँ बोल्ने। फेरि एउटा कुरो केही पाउनु हुँदैन।
धर्मस्य ग्लानिर्भवति नेपाल। अभ्युत्थानाय अधर्मस्य तदात्मानाय सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मस्थापनार्थाय सम्भवामि युगे युगे।
युगे युगे।
एकदमै धेरै धेरै धन्यवाद हाम्रो आदरणीय, अत्यन्त आदरणीय, अत्यन्त प्रिय, सर्वाधिक जनताले मन पराएका र देशको परिवर्तनमा र यो जेनजीको आन्दोलनमा, आन्दोलनपछि युवालाई अगाडि सार्नमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुभएका र हामी युवालाई पनि कसैले अवसर नदिँदा, कसैले पनि एउटा बोलेर मौका नदिँदाखेरि हामीलाई बारम्बार मौका दिइराख्नुभएका हाम्रो आजका कार्यक्रमका मुख्य वक्ता, एकदम देशका होनहार पत्रकार ऋषि धमलाज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन। कलङ्कीमा घाइतेहरूको सम्मान गरेर, शहीद परिवारको सम्मान गरेर थोरै ढिला भएकोमा माफी पनि माग्न चाहन्छु। र लामो समय धेरै कुराहरू नगरिकन जुन परिवर्तन भयो, जुन 23 र 24 गते सेप्टेम्बर 1 र 9 मा जुन विद्रोह भयो, जुन आन्दोलन भयो, जुन क्रान्ति भयो, त्यो क्रान्ति पुरा भएको छैन साथी हो। देशमा जे सोचेर 52 सालदेखि लिएर जनयुद्धमा 17,000 जनाले ज्यान गुमाए, होइन, 65-63को आन्दोलनमा 19 जनाले ज्यान गुमाए र अस्ति भर्खरको आन्दोलनमा जुन 78 जनाले ज्यान गुमाए, त्यो रगतले अझै पनि सुकेको छैन साथी हो। त्यो आँखाको आँसु अझै पनि सेलाएको छैन साथी हो। आज हाम्रा घाइतेहरू, अभिषेक भाइ हिँड्न सक्दैनन्। अहिले भर्खर जितेन्द्र भाइ पेट बाहिर राखेर हिँड्दै थिए, मरो भनेर पवन फालेको हाम्रो पवन शाहीको हालत उस्तै छ। अझै पनि हाम्रो पोखरामा लक्ष्मण नेपाली भाइ यहाँ गोली लागेर न हात चलाउन सक्छ, न खुट्टा चलाउन सक्छ। सुनसरीको एउटा भनौँ न एउटा घरमा एउटा 8 वर्षको बच्चा छ, एउटा 4 वर्षको बच्चा छ। बाउ आन्दोलनमा मारिए, आमाले आत्महत्या गरेर मरे, बिचरा उनीहरूको हालत के पुगेको छ। आज दुःखको कुरा भनौँ, कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुक्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर आज हाम्रा शहीदलाई बिर्से, आज घाइतेलाई बिर्से, आज त्यो बलिदान बिर्से, आज जे कारण आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्, कोही केहीको पछाडि कुदिरहेछन्। यसमा गम्भीर कुरा व्यक्त गर्न चाहन्छु। यो सरकार अस्ति भर्खर हामीसँग 6 बुँदे सम्झौता गरेको छ। यो सरकारले बारम्बार जनतालाई झुकाएको छ। केपी ओलीको सरकार, प्रचण्डको सरकार र यो सुशीला कार्कीको सरकारमा केही फरक छैन, टोपो पनि फरक देखिएको छैन। काङ्ग्रेस, एमाले, माओवादी भनेर जनतालाई बारम्बार लुटे, तर नयाँ आएका शक्तिहरू पनि वैकल्पिक शक्ति भन्छु भन्दै गर्दाखेरि हामीलाई विकल्प चाहिएको होइन, हामीलाई एउटा सङ्कल्प चाहिएको हो। यो देशमा किसानको उत्पादन खरिद गर्छु भन्ने सङ्कल्प चाहिएको, जेनजीका मागहरू म पुरा गर्छु, त्यसपछि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प चाहिएको। सहकारी पीडित, लघु पीडित, वृद्ध पेन्सन पीडितलाई म जसरी पनि पैसा फिर्ता दिन्छु भन्ने सङ्कल्प चाहिएको। मजदुरलाई कसैलाई विदेश गएर मजदुरी गर्नु पर्दैन, यही देशमा रोजगार सिर्जना गर्छु भन्ने सङ्कल्प चाहिएको। यो देशको शिक्षा नेपाललाई ज्ञान भूमिका रूपमा विकास गर्छु। हरेक कुनामा, हरेक ठाउँहरूमा, एउटा हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, IT, Sanskrit सबै कलेज खोलेर संसारका मान्छेहरू पढ्न आउने ठाउँ नेपाल बनाउँछु भन्ने सङ्कल्प चाहिएको। हरेक घरमा, हरेक आँगनमा मैले निःशुल्क स्वास्थ्य पुऱ्याउँछु, निःशुल्क शिक्षा पुऱ्याउँछु। हरेक घरमा हरेक मजदुर, हरेक किसान, हरेक श्रमिकहरूलाई म यो देशमा खुसी राख्छु। यो देशमा गरिब वातावरण प्रदान गर्छु। नेपाललाई नेपाल बनाउँछु, वीर गोर्खालीलाई गोर्खाली बनाउँछु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देशमा राष्ट्रियता जोगाउँछु, राष्ट्रिय एकता जोगाउँछु, एउटा स्वाभिमान जोगाउँछु, देशको अखण्डता जोगाउँछु, सार्वभौम सत्ता जोगाउँछु भन्ने एउटा सङ्कल्प चाहिएको। हामीलाई सिआइएको आशीर्वाद, रको आशीर्वाद, एमआई6को आशीर्वाद होइन, हामीलाई पाथिभरा माताको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद र उग्रतारा माताको आशीर्वाद चाहिएको। यो देशका हरेक कुनामा विकास र निकास दिन्छु भन्ने एउटा त्यो सङ्कल्प चाहिएको। यो देश यसरी बनाउँछु, 1 वर्षमा शिक्षा, स्वास्थ्य सब फ्री गर्छु, 3 वर्षमा ऋण तिर्छु, 5 वर्षमा करोडपति बनाउँछु भन्ने सङ्कल्प चाहिएको। अमेरिकाले जुन तरिकाले भेनेजुएलामा जुन हालत बनायो, युक्रेनमा जुन हालत बनायो।
पुराना एजेन्टहरू सकिए, डेट एक्सपायर भयो भनेर नयाँ नयाँ एजेन्टहरू, नयाँ नयाँ पात्रहरू खडा गरिँदैछ। साथी हो, यो देशमा हामीलाई सुशासन चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई राष्ट्रिय एकता चाहिएको, नेपालीपन चाहिएको, हरेक देशमा राष्ट्रिय झन्डा चाहिएको, हरेक घरमा राष्ट्रिय झन्डा चाहिएको, हरेक मुटुमा नेपालीपन चाहिएको। हाम्रो भाषा, हाम्रो जात, हाम्रो धर्म, हामीलाई पुस्ता, हरेक कुरा फरक होला। हजार 99वटा कुरा होला हामी नमिल्नका लागि, तर एउटा कुरा छ जसले हामीलाई जोडेको छ, त्यो भनेको हाम्रो देश, हाम्रो देशको स्वाभिमान, हामी नेपाली। त्यही भएर धेरै कुरा भन्न चाहन्न। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियानमा साथ दिनुहोला। यो देश स्वर्ग जस्तो देश हो। यो देशका जनता भगवान जस्ता छन्। नेताले नेतृत्व गर्न नसकेको हो, नेताले चिनाउन नसकेको हो, जनताले चिन्न नसकेको हो। देश गरिब होइन, शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो। अब सारा वैकल्पिक शक्ति, सारा पत्रकार, सारा किसान, सारा डाक्टर, सारा इन्जिनियर, सारा जेनजी, सारा सारा नेपाली एकजुट भएर यो देशलाई नयाँ निर्विकल्प शक्ति हामी बन्नुपर्छ। यो देशमा नयाँ सङ्कल्प दिनुपर्छ, नयाँ अठोट दिनुपर्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि हाम्रो देश। लक्ष्मण प्रसाद देवकोटाले भने जस्तो अल्प छ तर आँखो छ हाम्रो देश, संसार हेर्ने गुरु राष्ट्र हो हाम्रो देश। हाम्रो देश संसारकै धनी देश, संसारकै खुसी देश, संसारकै समृद्ध देश हामी बनाउन सक्छौँ भन्ने बाचा गर्दै सबैजना पत्रकारिता भनेको देशको तेस्रो आँखा हो, जनताको आँखा हो, यसलाई सकारात्मक बनाइदिनु होला। 25-27 गते राष्ट्रिय एकता दिवस हामी काठमाडौँ लगायत देशका हरेक कुनामा मनाउँदैछ। तपाईँहरू पनि मानिदिनु होला। पशुपतिनाथलाई सम्झिनु होला, गोरखनाथलाई सम्झिनु होला, गोरखनाथलाई सम्झिनु होला, नेपालका 33 कोटी देवी देवता, 88,000 ऋषिमुनिहरूलाई सम्झिनु होला। संसारको सबैभन्दा ज्ञान, ध्यान सबै कुराको सुरुवात भएको यो गुरु राष्ट्र नेपाललाई साँच्चीकै गुरु राष्ट्र बनाउन सकियोस्। वसुधैव कुटुम्बकम भाव संसारभरि जगाउन सकियोस्। शिवजीले जस्तो संसारभरि योग फैलाउन सकियोस्, ज्ञान फैलाउन सकियोस्, बुद्धले जस्तो संसारभरि शान्ति फैलाउन सकियोस् भन्दै सम्पूर्ण नेपालीहरूलाई नेपाली बन्नुहोस्, नेपालमा बन्नुहोस्, सँगै मिलेर राष्ट्रमा अगाडि बढ्नुहोस्। वीर गोर्खालीका सपुत हौँ हामी, महाकालीका सपुत हौँ हामी, भद्रकालीका सपुत हौँ हामी। संसारको कोहीभन्दा कम छैनौँ। हाम्रो दुश्मन नेपाल होइन, नेपाली भनेर देखिने विदेशी एजेन्टहरू हुन्। यिनीहरूलाई पाखा लगाउनु पर्छ। पुराना हुने हामीलाई फरक पर्दैन। नेपाली माटोलाई माया गर्नुहोस्, नेपालको पुर्खालाई माया गर्नुहोस्, नेपालको धर्मलाई माया गर्नुहोस्, नेपालको संस्कृतिलाई माया गर्नुहोस्, नेपालको परम्परालाई माया गर्नुहोस् र नेपाललाई माया गर्नुहोस्, नेपाली बन्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।